हेलो हाई दर्शक नमस्ते सबैजना साथीहरूलाई। फाइनली म आफ्नो ड्युटी प्लेसमा आइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म हुँ तपाईँहरूकै खाडीको चाउरे आज होपफुली हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। जहाँ जस्तो अवस्था हुन्छ सधैँ आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोला। र साथसाथै विशेष गरी मैले भिडियो बनाउन अलिकति ढिलो भयो, भिडियो बनाउने अलिकति टाइमै नभएर मैले हल्का छोटो भिडियो बनाउँदैछु। यो विशेष गरी मेरा हाम्रो महान चाड दसैँको 2082 सालको बडा दसैँ विजयादशमीको धेरै धेरै शुभकामना मेरा आफन्त लगायत मेरा साथीभाइ, मेरा आमा बुवा, सम्पूर्ण देश विदेशभर छरेर रहनुभएका मेरा आफन्त साथीभाइ, आमा बुवा होइन, इष्टमित्र सम्पूर्ण साथीहरूलाई चाहिँ 2082 साल विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुरहरू जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, खुसी रहनुहोस्। र हजुरहरूको दसैँ पक्कै पनि रमाइलो भइरहेको होला र रमाइलोसँग मनाउनु होला। मेरो त अब यस्तै हो, ड्युटीबाट रुम जाने अनि रुमबाट ड्युटी आउने, मेरो दसैँ यस्तै नै भयो। र हजुरहरूको दसैँ कस्तो भयो र कस्तो हुँदैछ कृपया कमेन्ट गर्नु नभुल्नुहोला। र मेरो भिडियो हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर कमेन्ट पनि गरिदिनु होला, ताकि मलाई थाहा होस् कि मेरो भिडियो यहाँसम्म पुग्दो रहेछ अनि मेरो भिडियो त्यहाँबाट पनि मेरो भिडियो हेर्दो रहेछ है भन्ने मलाई पनि थाहा हुनेछ। सो हजुर सबैजनाले मेरो भिडियो बनाउने मसँग कुनै नलेज अनि मसँग कुनै एक्सपिरियन्स अनि मसँग कुनै राम्रो डिभाइस पनि छैन। म एउटा सानो थोत्रे मोबाइलबाट, म एउटा थोत्रे मोबाइल एन्ड्रोइड मोबाइलबाट भिडियोहरू रेकर्ड गर्ने गर्छु, अपलोडहरू गर्ने गर्छु। म कुनै एडिट गर्नु मलाई खासै आउँदैन र मैले पढेको पनि छैन, खासै मसँग कुनै नलेज छैन। तर पनि हजुरहरूले मलाई माया गरेर साथ सपोर्ट गरिदिनु भएको छ। मेरो फाइनली 1K cross subscriber भएको छ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो मार्फत नै हजुरहरू सम्पूर्णलाई जो जतिले मलाई मेरो प्लेलिस्ट चलाएर अनि then मलाई सब गरेर then support गरेर लाइभबाट हुन्छ कि प्लेलिस्ट चलाएर हुन्छ कि यहाँहरू जो जतिले मलाई साथ सपोर्ट दिइरहनु भएको छ यहाँहरूको पक्कै पनि सदा सर्वदा भगवान्ले रक्षा गरून् भन्दै होइन, तपाईँहरू जो जतिजनाले मलाई साथ सपोर्ट दिइरहनु भएको छ सधैँ यस्तै साथ सपोर्ट तपाईँहरूको म पाइराखौँ भन्दै मैले यो छोटो क्लिप मैले बनाउन चाहेँ। सो विशेष गरी यो स्पेसल गरी यो बडा दसैँको उपलक्ष्यमा हजुर सम्पूर्णलाई फेरि पनि एकचोटि भन्न चाहन्छु, जहाँ जुनसुकै ठाउँमा पनि हाम्रो नेपाली सम्पूर्ण नेपाली परिवार, नेपाली समाज होइन, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो सबैजनाले जो कसैले पनि हेर्दै हुनुहुन्छ प्लिज स्किप नगरी छोटो भिडियो हुनेछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। म हुँ तपाईँहरूकै खाडीको चाउरे आज पनि अब सबैजना सन्चै हुनुहुन्छ र जहाँ जस्तो हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। अनि तपाईँहरूको फेरि अब तिहार दसैँ त सकिने गयो लगभग लगभग, अब आउँदै गरेको तिहारको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। तिहार मजाले मनाउनु होला, भाइटिका मजाले मनाउनु होला, एडभान्स भन्न चाहन्छु तपाईँहरू सबैजनालाई म खाडीको चौरीबाट होइन, म खाडीको चौरीको तर्फबाट भन्दै म यो छोटो भिडियोलाई यतिमै अन्त गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म खाडीको चाउरे आज पनि मोडाए। होप सबैजना मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। पक्षमा मसँगै रहनु होला। फेरि अर्को भिडियो ल्याउने नै छु चाँडै, हजुरहरूको माया साथ सपोर्टले गर्दा होइन म आज यहाँ छु। Thank you so much everyone for watching. Then if you new here please subscribe my channel and don't forget to hit to like button. If you like then comments also and if okay guys, thank you so much, bye bye, see you next video.
अब आशिक के दिनु र त?
यो त लगाएर जानु परेको हौ।
जिब्रो निकाल्ने।
ल।
अब आशिक त यस्तै नै भाउजूले त अब जानेको भए पो दिन्छ त, यस्तै हो।
होइन,
रिस अलिक कन्ट्रोल गर्नु भन्नु न।
सन्चो सुबिस्ता होस्, तास जुवा नखेल्नु, जाँडा नखानु, ज्ञानी हुनु,
फेरि मार न र।
मेरो रिस ठिकै छ त।
अलि रिस कन्ट्रोल गर्नु, छिटो विदेश लैजानु।
चस्मा खोल्न।
होइन नि, यहाँ माथि
यतिमा भइगयो त के?
अँ।
त्यति हो त टिका लगाइदिएको त, यहाँ चामल सक्छ र। अघि नै कान्छाले भन्दै थियो होइन,
होइन, त्यति कमजोर त हुनुहुन्न होला।
त्यही र त अघि नै मैले भनिरहेको छु, अनि अहिले चाहिँ सम्झेछ फेरि।
अँ।
ल मन्दिका अब टिका त टिकै मात्रै नि बिचरा,
ठिकै छ त।
थोरै लाउने होला नि त होइन, कान्छी धेरै लाउने होला।
अँ हुन्छ।
अँ, ठिकै हुन्छ, थोरै थोरै लाउँ।
हुन्छ।
ल ल, आउनु, ढोग्नु चाहिँ पऱ्यो।
हुन्छ अहिले कान्छा म ए कान्छा पऱ्यो भाइ, म टिका लगाइदिन्छु।
अनि
होइन हौ, यता गर्नु न पहिले, अनि हामी तपाईँ र म सँगै लगाइदिने नि।
हामीले त ढोक्छौँ होला।
ए साथी त नि कान्छीलाई पनि लगाइदिन्छ नि त नि, खोइ पैसा लिएर यता
पैसा पर्दैन हामीलाई,
ए पर्दैन,
छेमालाई दिने,
पैसा पर्दैन, पर्दैन।
लु लु, पर्दैन, आउनु न।
तिमीहरूलाई यहाँ भोक
जन्मेदेखि अहिले भुवानलाई ढोकेको थिइनँ, ढोकौँ भनेको बिर्सिहाल्यो।
होइन, अब पालो आउँछ नि त।
अहिले आउँछ नि त पालो। ए भाइ
ए हो।
ए पर्दैन के?
त्यतिकै खालि हात नलाउनु अरे नि त। हुन्छ कान्छी, ए भाइ हुन्छ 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 मन्दिका ए त्यतिकै भयो त रिता हुन्छ हुन्छ नानी हुन्छ।
पर्दैन।
लु, अब हामी चाहिँ लगाइदिने।
लु अब उयो कान्छीलाई
ए त चाहिँ आएर फेरि हेर न हौ।
ए कान्छी यस्तै भए पनि कोठामा भए पनि दुःख भए पनि आऊ, पसिनाले हेर न फेरि आँखामा पसिनै पसिना,
ल। ए हुन्छ, अँ हुन्छ।
कस्तो धेरै पैसा छ है त।
चामलै सकिजान्छ भनेर भोलि लगाइदियो हुन्छ नि।
गन्तीमा त तेरो धेरै हाल्छ नि, नोटमा पाउँदैन।
हजुर अलि उताबाट धेरै लाउनु, मलाई पनि धेरै लाउनु मन लाग्छ।
तिनवटा धेरै निस्किन्छ, दुईवटा कि धेर, तिनवटा।
ल अब ठुलो भाइले थपिदिन्छ अलिकति।
तिनवटा धेर निस्किन्छ।
ल ए मेरो भान्जीलाई म लगाइदिइहाल्छु। ल
अहिले त्यसो भनेर अर्कोले तिम्रो तिनवटासँग साटु भन्नु बेला लाउँदैन फेरि।
लु भान्जी अब सकेको, लु मामाको पालो।
अनि मेरो पालामा चाहिँ कोही नै छैन खोइ दाजु।
हुन्छ यतिकै, त्यतिले हुन्छ, अलिअलि उ गर न।
हुन्छ भाइ अलि उयो थप्नु हुन्छ
म चाहिँ आफ्नो गोजीमा हालिहाल्छु।
ल है,
ल ले ए काकाले टिका लगाइसकेपछि
अलिकति मात्र लगाइदिन्छु है, भाउजूले सबै थुपारिदिइहाल्छ।
ल हो। अँ बगिन्छ।
त्यो बग्यो के को सिङ पठायो?
अँ
चिसो टिका पार है अब।
ल भान्जी, ल भयो होइन, दुई तिनचोटि त लगाइदिनै पर्छ।
दुई तिन चोटि।
ल
हात धो है।
ए
चिसो त हो, खोक लागेको थियो।
लु काकीले